अन्त यो चाहिँ हाम्रो सेकेन्ड पार्ट पिकनिकको। अनि यहाँ चाहिँ त्यो सबै चुल्हा सुल्हाहरू बनाइसकेर मैले चाहिँ कुकरमा साबुन लगाएर भात बसाएँ। सायद भातै होला, यो दाल हो कि भात हो बिर्सेँ मैले। अन्त त्यहाँदेखि त्यो सबै गरिसकेर हामीले त्यो ल्याएको प्रोफाइलहरू चाहिँ ओछ्याउनुको लागि, खोल्नुको लागि कोसिस गर्दै थियो। जति त्यो ल्याउन साह्रो, ल्याएर फेरि ओछ्याउन त्यस्तै साह्रो। यहाँ चाहिँ बुढाले मलाई इरिटेट गरिरहेको थियो चलाउँदै। अन्त बल्ल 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 ट्राई गर्दा गर्दा लास्टमा खोल्नु नसकेर लास्टमा बुढाले काट्नु पऱ्यो छुरीले। अन्त त्यो काटिसकेर चाहिँ हामीले यो प्रोफाइल ओछ्यायो। ओछ्याएको मात्रै त्यो बलुवा यस्तो खतरा बलुवा लागेको थियो त्यो प्रोफाइलमा। तर नि हामीले सफा गर्दै उयो गर्दै बस्यो। अन्त त्यो गरिसकेर ओछ्याइसकेर चाहिँ बुढाले पर थाङ्रा काट्नु गएको थियो जङ्गलमा। त्यहाँदेखि त्यो थाङ्रा काटेर ल्याएर चाहिँ बुढाले यसरी के पो घामको छाया, घाम डाइरेक्ट छेक्नुको लागि चाहिँ यो बेड कभरको छाया बनायो। अनि यहाँ चाहिँ म यहाँ प्याजहरू काट्दै थिएँ। हामीले चाहिँ खालि सिम्पल दाल भात चटनी बनायो, त्यही कारणले गर्दाखेरि मैले चाहिँ चटनीको लागि सामान काट्दै थिएँ। अन्त यो सबै गरिसकेर चाहिँ म चाहिँ पौडी खेल्नु गयो। बुढाले चाहिँ भिडियो गरिदिँदै थियो। बुढाले चाहिँ सब्जी हेर्दै थियो, मैले बसाइराखेर गएको थिएँ, म चाहिँ पौडी खेल्छु भनेर। अन्त त्यहाँदेखि म चाहिँ पौडी खेल्न जान्दैन, मलाई चाहिँ खालि हात मात्रै चलाउन आउँछ। त्यो यो बगिरहेको खोलामा चाहिँ, यो बग्ने जग्गामा चाहिँ म पौडी खेलेको, खुट्टै नचलाइकन। त्यहाँदेखि बुढा पनि आयो, बुढा पनि आएर हामी दुईजनै पौडी खेल्यौँ। मलाई चाहिँ त्यस्तो आउँदैन, बुढालाई चाहिँ अलिअलि भए नि आउँदो रहेछ। त्यहाँदेखि यहाँ मेरो खुट्टै चलेको छैन, खालि हात मात्रै चलिरहेको छ। त्यहाँदेखि यो मान्छे खेलेर म चाहिँ नुहाइधुवाइ गरेँ। अन्त म चाहिँ नुहाइधुवाइ गरिसकेर दादाले चाहिँ यस्तो के पो हाम्रो चाहिँ यस्तो खानाहरू पकाइसकेपछि चाहिँ अलिअलि पत्तामा हालिकन यसरी चढाउनुपर्छ, खोलामा जाँदाखेरि भन्छ। त्यही कारणले गर्दा मैले चाहिँ दादालाई चढाउनु भन्यो। यता आगोमा तलमाथि चढाउनुपर्छ। अन्त त्यहाँदेखि हामीले चाहिँ खानासाना खायो गाना सुन्दै। खानामा चाहिँ एज you can C भात छ, दाल छ, अन्त यो चाहिँ सायद त्यो प्याजको पत्ताको चटनी थियो होला, थाहा छैन मलाई। त्यहाँदेखि हामीले चाहिँ गाना सुन्दै खायो। गाना पनि नचाहेको के थाहा छैन मलाई। त्यहाँदेखि चाहिँ हाम्रो पिकनिक खतम भयो। खतम भएर लास्ट एन्डिङमा चाहिँ मैले आगो तापेँ। आगो तापेर बुढाले चाहिँ थङ्कमङ्क गर्दै थियो, म त प्रोफाइल बान्दै थियो। त्यहाँदेखि चाहिँ हामी गयो, यहाँ माथि जानुपर्छ भन्ने मैले देखाउँदै थियो। हामी चाहिँ बाटोमा जाँदा जाँदा
हाम्रो चाहिँ यस्तो ओह्रालोमा चाहिँ उकालो आउँदाखेरि चाहिँ हाम्रो बाइकको तेल खतम। हँ?
यहाँ बस्दै जानु कि माथि बस्दै जानु?
माथि जान्छु भनेको।
जाउँ हेर, त्यो प्रोफाइल र ब्याग बोकेर हिँड त। आऊ त।
हामी चाहिँ ऊ तल खेलेर आएको। हाम्रो भिडियो चाहिँ यहीँ फिनिस गर्ने। Bye bye, bye bye.